खोरमा गर्दा ठाउँ धेरै ओगट्ने, तर सङ्ख्या थोरै अट्ने, त्यसले गर्दा उनीहरूलाई बस्न पनि त्यो फलामको चिसोमा अलिकति समस्या भएको देखेर अनि मैले भुइँमा नै त्यो खोरलाई चाहिँ मैले बेचिदिएँ। बेचेर चाहिँ भुइँमा नै अनि पालन सुरु गरेँ। व्यवसाय गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ भन्दैमा लय लयमा लागेर म यति हजार पाल्छु, उति हजार, फलानाले यति पालेछ उति पालेछ भन्नेतिर नलाग्नुहोस्। व्यवसाय गरेर भित्र मात्रै सीमित नरहनुहोस्, बजारमा गएर बजारीकरण गर्नुहोस्। आफ्नो चिज बेच्नलाई चाहिँ दुई शब्द चाहिँ भन्दैमा केही पनि बिग्रँदैन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो बोल्नु भएर तपाईँले आफ्नो व्यवसायको विषयमा भन्नुभयो भने नखाने मान्छेले पनि खाइरहेको हुन्छ। मेरो अहिले डेली 15 देखि 20 केजी मैले मासु पनि बनाएर दिएको छु। कोही अब यहीँ पोखरा भ्यालीको साथीहरूले त्यस्तो चाहनुहुन्छ भने मैले 1000 रुपियाँ केजी मासु रेडी नै दिन्छु होइन। पकाएरै क्यान गरेर हामीले यसलाई चाहिँ जहाँ लगेर पनि खान मिल्ने। हामी कुनै दिन हाम्रो हाँस हाम्रो बटाइलाई चाहिँ सगरमाथाको टुप्पामा गएर पनि खान मिल्ने गरेर चाहिँ हामी यसलाई बजारीकरण गर्दैछौँ।
अहिले अन्डाहरू कति उत्पादन हुन्छन् तपाईँसँग?
अहिले मसँग दिनको 40 क्यारेट जति अन्डा उत्पादन भइरहेछ।
अब हामीले यति बट्टाई पाल्ने हो भने त तपाईँको लगभग लाखौँ पैसा खर्च गर्नुपर्छ खोर बनाउनका लागि, किनभने खोरमै जाने हो भने
पर्छ। हो हो हो, यति पैसा पाल्दा मैसँग खोर लैजानु भयो भने तपाईँको 20 लाख रुपियाँ जतिको त खोरै खर्च आउँछ।
खोरै पर्छ। भनेपछि हामीले त्यो 20 लाख रुपैयाँ त जोगायौँ नि, होइन?
हो, मैले हो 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 काम पनि गरिरहेका छौँ।
हामीले यो एउटा सन्देश दिन पनि खोजेका हौँ।
त्यो भयो भने घरमा एउटा रोजगारी पनि हुने, सानोतिनो आम्दानी पनि हुने।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। हामीले कृषि एवं पशुपन्छी पालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला म कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 31मा छु। आज म तपाईँलाई घरको तेस्रो तल्लामा व्यावसायिक रूपमा बट्टाई पालन गर्दै आउनुभएका किसान विष्णुहरि नेउपानेसँग परिचय गराउन गइरहेको छु र विशेष गरेर उहाँले एकदमै नयाँ तरिकाले बट्टाई पालन गर्नुभएको छ। हामी सबैले प्रायले खोरमा बट्टाई पालेको देखेका छौँ, तर उहाँले कुखुरा पाले सरह घरमा बट्टाई पालन गर्नुभएको छ र यो एउटा नयाँ जानकारी पनि आज हामी तपाईँलाई दिन गइरहेका छौँ। खोरमा पाल्नु र यसरी ब्रोइलर कुखुरा पाले सरह बट्टाई पाल्दाका बिचमा के कस्ता भिन्नताहरू रहेका छन्, यसको बजार कस्तो छ, विशेष गरेर पोखरामा यसको बजार कस्तो छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार सर। हजुर ठिकै छु सर।
आज हामी तपाईँको यो बट्टाई पालिएको पुर्ख्यौली घरमा आइपुगेका छौँ।
हजुर
तपाईँको तल छ बसाइ, होइन?
हो
तपाईँले यो घरको तेस्रो तला होइन सर?
हजुर, हामीले तेस्रो तलामा
तेस्रो तलामा तपाईँले बट्टाई पाल्नु भएको छ। बट्टाई पाल्ने क्रममा यहाँले 20,000सम्म सङ्ख्याहरू पुर्याउनु भयो।
हो।
अहिले तपाईँसँग करिब 7,500को हाराहारीमा बट्टाईहरू छन्, होइन? विशेष गरेर बट्टाईमा तपाईँ किन आकर्षित हुनुभयो?
यो बट्टाई पालन चाहिँ पहिला सुरुमा मैले गरेको थिएन। पहिला मैले यहाँ कुखुरा पालन गर्थेँ। लामो समयसम्म ग्याप गएँ, रहिगएपछि अनि पछि बजारमा बटाईको क्रेज चाहिँ बढेको अलिकति ऊ भयो, भान भयो। मैले पनि आफूले बच्चा खोज्दाखेरि चाहिँ त्यति नपाएपछि ए त्यसो भने बट्टाई पनि राम्रै हुँदो रहेछ, किन भन्दा म कृषि कर्ममै लागेको। यहाँभन्दा पहिला पनि मैले कृषि सम्बन्धी धेरै कामहरू गरेको थिएँ। हाँस पालन भयो, अहिले मसँग गरिरहेको छु। त्योभन्दा पहिला ब्रोइलर कुखुराहरू चाहिँ पालन गरेको थिएँ। त्यसपछि त्यो ठाउँ खाली पनि थियो, ल त्यसो भने ठिकै छ न त, अलिकति बट्टाई पालेर हेरौँ भनेको। त्यसपछि मलाई राम्रो लाग्यो, गर्दै गएँ। 50 दिनमा चाहिँ अन्डा दिन सुरु गर्यो, 35 40देखि 50 दिनमा अन्डा दिन सुरु गर्यो। त्यसपछि मासुको लागि पनि डिमान्ड राम्रै भयो, अन्डाको डिमान्ड पनि राम्रै भयो। अनि मैले आफैले ह्याचरी मेसिन सञ्चालन गरेको छु, त्यसको लागि पनि अन्डाहरू चाहिँ राम्रै भयो, बच्चाहरू पनि निकालेर बेचेँ, राम्रो बच्चाहरू बिक्यो होइन। त्यसले गर्दा चाहिँ ल राम्रै हुँदो रहेछ, अलिकति बढाउँ न त भनेर चाहिँ बढाइयो। बिचमा चाहिँ अलिकति कस्तो भयो भने जाडो सिजनमा चाहिँ हुर्किएको बच्चाहरू खोज्ने कारणले गर्दा मैले बच्चा हुर्काउने, तिनीहरूलाई चाहिँ ठुलो बनाएर बेच्ने गर्दा 20,000सम्म चाहिँ मैले यहाँ पुऱ्याएँ। र त्यो सबै मैले बच्चा चाहिँ अलिकति हुर्किएपछि अन्डा दिनको लागि चाहिँ पाल्ने साथीहरूलाई, कस्टमरहरूलाई चाहिँ मैले सप्लाई गरेँ। र अहिले चाहिँ मेरो रेगुलर हुने जति चाहिने हो मलाई त्यही 7,000 7,500 जति चाहिँ मैले अहिले राखेको छु। त्यहाँबाट निस्केको अन्डाहरू चाहिँ मैले ह्याचिङ गर्छु। ह्याचिङ गर्दा बढ्ता भएको अन्डाहरू चाहिँ मैले खानको लागि चाहिँ बजारमा सप्लाई गर्ने गरेको छु।
तपाईँले पहिला ब्रोइलर कुखुरा पाल्नु भएको ठाउँमै अहिले बट्टाई राख्नुभयो, होइन?
हजुर हो, मैले पहिला सुरुमा बट्टाई खोरमै पाल्नुपर्छ भन्ने मान्यताले खोर पनि बनाएको थिएँ।
खोरमा गर्दा ठाउँ धेरै ओगट्ने, तर सङ्ख्या थोरै अट्ने, त्यसले गर्दा उनीहरूलाई बस्न पनि त्यो फलामको चिसोमा अलिकति समस्या भएको देखेर अनि मैले भैँमा नै त्यो खोरलाई चाहिँ मैले बेचिदिएँ। बेचेर चाहिँ भैँमा नै अनि पालन सुरु गरेँ। जे होस् उनीहरूलाई सजिलो छ, राम्रो छ। भैँमा पाल्दाखेरि चाहिँ खुला पनि भएको छ, त्यसले गर्दा चाहिँ राम्रो छ। भैँमा पनि राम्रै हुँदो रहेछ, खोरमा पनि राम्रो छ, खोरमा गर्दा पनि हुन्छ र होइन ठाउँ छ भने भैँमा गर्दा पनि राम्रै हुन्छ।
जस्तो यिनीहरूको वृद्धि विकासका लागि अथवा स्वास्थ्यका दृष्टिकोणले यसरी भुइँमा पाल्नु र खोरमा पाल्नुका बिचमा चाहिँ के के फरकहरू पाउनुभयो तपाईँले?
यस्तो छ, भैँमा पाल्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ खुलेर उड्न ओर्न पनि मिल्दो रहेछ होइन। यो अलिकति उड्ने नै हो, जति नै मान्छेको संसर्गमा भए पनि यो जङ्गली पारा चाहिँ उसको छुँदैन। त्यसले गर्दा चाहिँ अलिकति बढी हट्टहुट्ट हुँदाखेरि चाहिँ अलिकति थुप्रिने अनि समस्या चाहिँ भैँमा पाल्दा हुने। खोरमा पाल्दा चाहिँ उनीहरूलाई चाहिँ मान्छेको संसर्ग कम हुन्छ, यसो हातहरू मात्रै लगाएर हामीले दाना पानी दिन्छ। त्यसले गर्दा त्यहाँ राख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ तर्सिने क्रम चाहिँ कम हुन्छ भने भैँमा अलिकति बढी तर्सेको अनुभव गरेँ मैले। अब भैँमा पाल्दाखेरि सहजीकरण के भयो भने दाना पानी दिन ओर्न सजिलो, सर भित्र गएर दिन मिल्छ भने उमा चाहिँ ठाउँबाट हालिदिनु पर्यो त्यो फलाममा, त्यो अप्ठ्यारो चाहिँ हुने। खासै खोरमा भैँमा पाल्दा पनि नराम्रो छैन र ठाउँ थोरै हुने साथीहरूले चाहिँ खोरमै बनाएर पाल्दा पनि राम्रो छ। व्यवसाय आफूलाई खान पनि हुने, धेरै भएका केही अन्डाहरू चाहिँ साथीभाइलाई खुवाउन पनि हुने धेरै राम्रो चिज हो। जाडो सिजनमा अझ वरदान सरह नै छ बट्टाईको अन्डा, स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ। श्वास प्रश्वास भएको मान्छेहरूको लागि चाहिँ बट्टाईको अन्डा मासु एकदमै राम्रो हो। शरीर कमजोर भएका मान्छेहरूको लागि चाहिँ बट्टाईको मासुले चाहिँ एकदम राम्रो गर्छ। दीर्घ रोग दम भएका मान्छेहरूको लागि त वरदान नै हो। त्यो भएर बट्टाईको मासु खानु चाहिँ एकदमै उपयुक्त भएको कारणले गर्दा स्वाद पनि यसको मासु खाइसकेपछि अरू मासुमा त स्वाद नै थाहा नहुने किसिमको छ, यति स्वादिलो छ कि सीमै छैन यसको चाहिँ। अब हामीलाई मात्रै होइन, परापूर्वकालदेखिको नै बट्टाईको मासु अन्डा चाहिँ एकदमै रुचाइएकोमा पर्छ।
सुलीहरू व्यवस्थापन गर्न यो सजिलो कि खोर सजिलो, आधुनिक खोर सजिलो?
सुली व्यवस्थापन गर्न आधुनिक खोरमा चाहिँ ट्रेहरू हुन्छ, जुन मैले चाहिँ आफूले पनि खोरहरू बेच्छु। त्यो सानो ठाउँ हुनेहरूको लागि र थोरै पाल्न चाहनेहरूको लागि त्यसमा ट्रेको व्यवस्था हुन्छ भने यसमा चाहिँ भुस हालेर भुसबाट नै उठाएर लैजानुपर्छ। सुली पनि राम्रै हुन्छ, लामो समय राख्दै त्यो पनि राम्रै हुन्छ। त्यो चाहिँ अलिकति सुकाएर व्यवस्थापन गर्नुपर्छ भने यो भुसमा मिसिएको भएर आफै सुक्छ र पछि खेतीपातीमा लगाउँदा तरकारी अन्नबालीमा लगाउनको लागि चाहिँ एकदमै राम्रो मल हुन्छ। यो कुखुराको ब्रोइलर कुखुराको जस्तो 60 दिनमै तयार नहुने भएर लामो समय लागेको हुनाले भुस पनि पाकेको हुन्छ। यो कम्तीमा पनि 5-6 महिना राखिएको हुन्छ। त्यसले गर्दा चाहिँ भुस राम्रोसँग पाकेर अन्नबालीमा राम्रो उत्पादन दिन्छ। यसको मोल पनि राम्रो मूल्यमा बिक्छ। ब्रोइलरको तुलनामा 200-300 रुपियाँ बढी नै 500 रुपियाँ बोरा चाहिँ यसको मल बिक्छ।
कति कति दिनमा चाहिँ भुस परिवर्तन गर्नुहुन्छ?
मैले त्यही 20-25 दिनमा पातलो गरेर थप्छु, किन भन्दा यिनीहरूले धेरै चिसो बनाउँदैनन्, त्यसले गर्दा चाहिँ भुस धेरै थपिराख्नु पर्दैन। यसको एक लट निकाल्दाखेरि हामीले 3 पटक मात्रै भुस थपेपछि पुग्छ।
त्यो सुलीहरूले गर्दाखेरि चाहिँ खुट्टाहरू कुहिने समस्या हुन्छ भन्ने गरिन्छ, त्यही भएर चाहिँ जाली भएको खोर प्रयोग गर्छन् धेरैजनाले होइन? तर यसरी गर्दा पनि त्यो समस्या चाहिँ आएन भन्नुभयो यहाँले।
हाम्रो चाहिँ कस्तो छ भन्दा पातलो छ। पातलो भएपछि एक ठाउँमा चाहिँ राम्रोसँग हिँड्न मिल्ने डुल्न मिल्ने भएको कारणले गर्दा एकै ठाउँमा त्यो खोरमा चाहिँ भैँमा भुस ओछ्याएर राख्दा साउरो ठाउँ हुन्छ, घामले सुक्न पाउँदैन। हाम्रोमा चाहिँ हावा खेल्ने ठाउँहरू राम्रो छ, त्यसले गर्दा भुसहरू दिशा गर्ने बित्तिकै सुक्छ, भुसहरूमा चाहिँ मोलिएर सुकिहाल्छ, त्यसले गर्दा चाहिँ त्यो समस्या भएको छैन। तर साउरो हुनेहरूको लागि चाहिँ त्यो एकदमै समस्याको विषय बनेको छ। खुट्टामै दिशाहरू टाँसिएर धेरै बट्टाई मऱ्यो भन्ने पनि मैले धेरै सुनेको छु। त्यो समस्या पनि अलिकति म्यानेज गर्न सकेन भने आउँछ। अब खोरमा पालिन्छ र सानो ठाउँ छ भने बेला बेलामा भुस थपिराख्नु उपयुक्त हुन्छ।
बजार चाहिँ कस्तो छ सर? विशेष गरेर तपाईँ सबै यही कास्की पोखरा होइन, कास्की जिल्लाभरि र पोखरा सहरभरि जाने होला।
हो, सायद नेपालमै टाढा टाढासम्म बट्टाई बेच्ने मध्येमा म पर्छु होला।
हजुर हजुर।
मैले काठमाडौँसम्म पठाएको छु, नेपालगञ्जसम्म पठाएको छु, धरानसम्म पठाएको छु, माथि मैले बागलुङ बेनीसम्म पठाएको छु। यहाँ सबै साथीभाइहरूले बट्टाई पाल्नुहुन्छ, यहीँ नजिकै नजिकै छ छिमेकीले दुई चारवटा बेच्नुहुन्छ। मैले लामो लामो दूरीसम्म पनि पठाएको छु, आफैले पनि डेलिभरी दिएको छु। रमाइलो लाग्छ। अब खपत छ सर, मेरो अहिले डेली 15 देखि 20 केजी मैले मासु पनि बनाएर दिएको छु।
पोखराको हकमा चाहिँ कतिको खपत हुन्छ?
कोही अब यहीँ पोखरा भ्यालीको साथीहरूले त्यस्तो चाहनुहुन्छ भने मैले 1000 रुपियाँ केजी मासु रेडी नै दिन्छु होइन। अब मैले आफूले चाहिँ होलसेल चाहिँ 1000 रुपियाँ राखेको छु। त्यसमा चाहिँ कोही साथीहरूले 150 रुपियाँ जोडेर फ्रेस हाउसवालाहरूले पनि उठाउनु भएको छ। उहाँहरूले 50-100 रुपियाँ जोडेर बेच्नुहुन्छ, किनकि उहाँहरूको पनि कस्टिङ लाग्छ। दुःख गरिसकेपछि दुई पैसा मार्जिन हुनुपर्छ। 1200सम्म बट्टाईको मासु बेच्दा नराम्रो जस्तो लाग्दैन मलाई, किन भन्दा त्यसको लागत खर्च सबै थोक हेर्दाखेरि 1200 रुपियाँ अहिलेको बढेको दाना खुवाउँदाखेरि चाहिँ खासै 1200 रुपियाँसम्म खसीको हामी बोसो भएको मासु त 1200 रुपियाँ केजी किनेर खाइरहेका छौँ भने यो त एकदमै अर्ग्यानिक, कुनै भ्याक्सिन छैन, कुनै औषधि हालिया छैन होइन, एकदमै नेचुरल, स्वास्थ्यको लागि यति फाइदा भएको चिज चाहिँ हजुरहरूले कमसेकम एकपटक खाएर त टेस्ट गर्नुहोस्। हजुरहरूको स्वास्थ्यको लागि धेरै फाइदा छ। घाँट दुख्ने समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या छ भने यो त वरदान नै हो, खाएर हेर्नुहोस्। जाडोमा चाहिँ यसले चाहिँ धेरै रोगहरूबाट जोगाउँछ, रुवा खोकीदेखिका लिएर नर्मल टाउको दुख्नेहरू, यो सबै समस्यालाई राम्रो हुन्छ। मान्छेहरूले भन्ने गर्छन् हाई प्रेसर चाहिँ बढी भएको मान्छेहरूले खान हुन्न भन्छन्। खासै त्यस्तो नराम्रो चिज होइन, सबै चिज मिलाएर खानुपर्छ। जे चिज पनि बढी खायो भने त औषधि पनि बिखै हुन्छ। त्यो भएपछि यसलाई पनि मिलाएर खानुहोस्, यो नराम्रो छैन। किन भन्दा हामी बोसो भएको मासु खान्छौँ र पो त्यसले असर गर्ने हो। बट्टाईमा कुनै किसिमको पनि बोसो हुँदैन, यो एकदमै शुद्ध अर्ग्यानिक मासु हो। थोरै थोरै खाँदाखेरि स्वास्थ्यको लागि धेरै राम्रो छ। कति साथीहरूलाई त श्वास प्रश्वासको कारणले पनि प्रेसर बढिगएको हुन्छ, त्यो रहेछ भने त प्रेसरै सन्चो हुन्छ, किन भन्दा उता श्वास प्रश्वास सम्बन्धी यो औषधि नै हो, यसले त्यताको काम गर्दा यतापट्टि प्रेसर पनि एकदमै नर्मल बनाइदिन्छ। त्यसले गर्दा यो औषधिको रूपमा पनि प्रयोग गरेर खान सकिने चिज हो। र आएपछि रमाइलोको लागि पनि यसको रोस्ट बनाएर होइन, करी बनाएर, फ्राई गरेर सबै चिज गरेर खान चाहिँ एकदम स्वादिलो छ।
अब प्रतिस्पर्धा त सबै कुराहरूमा हुन्छ होइन, तर यसमा चाहिँ एकदमै अस्वस्थ खालको चाहिँ प्रतिस्पर्धा अथवा चाहिँ झट्ट आउने झट्ट बिलाउने खालको भइराखेको अवस्था छ अहिले। धेरैजनाले चाहिँ नि थोरै लगानीमा धेरै आम्दानी हुने भन्ने कुराहरू सुनेर चाहिँ कार्यक्रम पनि त्यही अनुसारले अब अनलाइनतिर पनि भेटियो। धेरैले सुरु सुरुमा आम्दानी पनि नगरेका होइनन्, गरेकै रहेछन् भन्ने कुरा पनि हामीले कार्यक्रम बनाउने क्रममा पनि थाहा पायौँ होइन। तर अहिले पछिल्लो समय चाहिँ नि बट्टाई बेच्नै सकिएन, बट्टाई राखियो, अब यो के गर्ने होला भन्ने जस्तो एउटा चाहिँ अन्यलमा परेका छन् यो बट्टाई पाल्ने केही किसानहरू, व्यवसायीहरू चाहिँ नि। यो अस्वस्थ प्रतिस्पर्धाले बजारमा कस्तो खालको चुनौतीहरू, समस्याहरू ल्याउन सकिरहेको छ, ल्याइरहेको छ?
सबै थोकभन्दा व्यवसाय गर्दाखेरि आफूले कति मात्रामा बजारीकरण गर्न सकिन्छ, बजारले कतिसम्म चाहिँ थेक्छ भन्ने कुरालाई बुझ्नुपर्छ। अर्काको लही लहीमा लागेर गर्नु हुँदैन। अहिले व्यावसायिक हिसाबले भन्दा पनि रहरले बटाइबाट पनि दुई चार पैसा कमाइ हुँदो रहेछ, एउटा खोर किनेर पालिहालौँ सजिलो छ भनेर गर्ने साथीहरूलाई मात्रै यो समस्या भएको हो। जसले प्रोफेसनल व्यावसायिक हिसाबले गर्छ नि उनीहरूले चाहिँ कि मासु बेचेका छन्, कि चाहिँ बटैको अन्डा बेचेछन्, कि चल्ला हुर्काएर बेचेछन्, एउटा एउटा पाटोलाई समातेको कारणले गर्दा त्यसो गर्दाखेरि चाहिँ बजारीकरण गर्न सजिलो छ। अब होइन अर्काको भरमा चाहिँ चल्ला हाल्छु, अन्डा पार्छ बेच्छु भनेर गर्दा गाह्रो छ। हामीहरूले चाहिँ अब दानाको सबै थोकको मूल्य बढेको हिसाबले 220 रुपियाँभन्दा तल अन्डा बेच्दाखेरि घाटा छ। साथीहरूले चाहिँ 180मा पनि बेचेको देखेको छु, मैले सुनेको पनि छु होइन। फाइदा छैन त्यसरी बेच्दाखेरि। त्यस्तो गरेर नबेचौँ, ठिक्क पालौँ, सकिँदैन भने मासुको रूपमा परिणत गरेर आफूलाई गाह्रो भएछ भने बेचिहालौँ होइन। मासुको रूपमा खाने बानीको विकास भइसकेको छ। अब छर छिमेक साथीभाइ सबैलाई चाहिँ आफूले गरेको व्यवसायको चाहिँ सबैले प्रवर्धन गऱ्यौँ भने व्यावसायिक प्रवर्धन हुन्छ। ब्रोइलरको मासु यसरी वातवाती खाने बानी बढेछ भने यसलाई पनि किन गर्न सकिन्न त? ब्रोइलरको मासु खान लागेको त धेरै वर्ष भएकै छैन नि, यसको इतिहास नै त 18-20 वर्ष भयो। 18-20 वर्षमा नेपालमा ब्रोइलर भन्ने जातै नहुँदा त अहिले आएर चाहिँ ब्रोइलरको मासु भएन भने छाकै नटर्ने स्थिति आइसक्यो भने हामी यो हाम्रो लोकल उत्पादनलाई किन त्यो बनाउन सकिँदैन? त्यसरी लागौँ। सबैजनाले त आफ्नो आफ्नो ठाउँबाट प्रमोट गर्यो भने बजारीकरण गर्न सजिलो छ। अब हामीले यसलाई पनि छिट्टै नै, मैले पहिला पनि भनिसकेँ, यसलाई पनि क्यानमा प्याक गरेर लामो समयसम्म तर्ने, एक ठाउँबाट अर्को ठाउँसम्म डेलिभरी दिन सक्ने भयो भने बजारको पनि समस्या समाधान हुँदै जान्छ।
बनाएरै पकाएरै
पकाएरै क्यान गरेर हामीले यसलाई चाहिँ जहाँ लगेर पनि खान मिल्ने, हामी कुनै दिन हाम्रो हाँस हाम्रो बटाइलाई चाहिँ सगरमाथाको टुप्पामा गएर पनि खान मिल्ने गरेर चाहिँ हामी यसलाई बजारीकरण गर्दैछौँ। त्यसले गर्दा त्यो क्यान भनेको चाहिँ बटाई त अझ इनर्जी हो, हिमाल चढ्नेहरूको लागि त यो त एकदम वरदान हो, हाई इनर्जी दिने चिज हो, खान पनि सजिलो होइन, पकाएको चिज वहीँ तताएर यसो खान मिल्ने, त्यही किसिमले पनि हामीले यसको विकास गर्दैछौँ।
एकदमै
अब सम्भवतः छिट्टै नै त्यो प्रोसेसिङ मेसिन चाहिँ मैले तत्कालै राख्नेवाला छु। हिमालयन क्यानरी भनेर चाहिँ मैले दर्ता पनि गरिसकेको छु। अब र यसलाई छिट्टै बजारमा can pack गरेर पनि मैले निकाल्दैछु। त्यसमा चाहिँ मैले बट्टाईलाई पनि एकदमै टार्गेट गरेको छु। यो बजारलाई पनि सल्भ हुने र टाढा टाढाको उत्पादन गर्न नसक्ने ठाउँसम्म पनि खान सकिने, लगेर खान सकिने भएको हुनाले यसलाई चाहिँ मैले एकदमै प्रमोट गर्ने हिसाबले नै यसलाई नेपालमा नै फर्स्ट होला सायद मासु प्रशोधन गरेर क्यान गर्ने मेसिन मैले त्यसको चाहिँ स्थापना गर्न लागेको छु। यसले चाहिँ सम्भवतः सबै पोल्ट्री जगत र हाम्रो यो चाहिँ नयाँ उत्पादन खाद्यान्नहरूलाई पनि राम्रो सिजनमा हुने फलफुलहरूलाई पनि can pack गर्न सकिन्छ। हामीले यति सानो च्याउ थोरै उसलाई त हामीले यहाँ गर्न नसके बाहिरको क्यान प्याकमा चाहिँ आएको खाइरहेको छौँ भने हामीले त्यो चिजलाई यहीँ पनि त गर्न सक्यो भने कृषि सेक्टरलाई पनि अर्को नयाँ आयाम थपिन्छ होइन। उत्पादन सिजनमा प्रशस्त हुन्छ, अफ सिजनमा नहुने बेलामा चाहिँ महँगोमा बेच्न पाइन्छ भनेर चाहिँ टनेल गरेर लगाउने साथीहरूलाई पनि हुनुहुन्छ। हामीले उत्पादन प्रशस्त भएको बेलामा क्यान गरेर राख्न सक्यौँ, उत्पादन प्रशस्त भएको बेलामा भ्याकुम गरेर चिलिङ गरेर चाहिँ राख्न सक्यौँ भने पछि थोरै कम उत्पादन हुने बेलालाई सहजीकरण पनि त हुन्छ। त्यसले गर्दा चाहिँ बजारमा एकरूपता आउँछ, सधैँ सदाबार पाइने स्थिति आउँछ। त्यसले गर्दा चाहिँ खाना पनि हामीलाई सर्वसुलभ हुन्छ जस्तो लाग्छ।
तपाईँले पाल्नुभएको यो जम्बो
मेरो जम्बो बट्टाई हो सर, यो लगभग लगभग 350 ग्रामसम्म भयो। अन्डा पनि राम्रो साइजको दिएको छ, बच्चा पनि राम्रै बिकिरहेको छ बजारमा। बिचमा चाहिँ जाडोमा बच्चाको डिमान्ड एकदमै कम थियो, हुर्काउन गाह्रो भएर मैले त्यतिखेर चाहिँ आफैले हुर्काएर दिँदाखेरि मैले 20,000सम्म पुऱ्याएँ यहाँ। अहिले चाहिँ मलाई त्यो समस्या छैन, मेरो एक दिनकै बच्चा बिकिरहेको छ। मैले बच्चा पनि मिलाएर दिएको छु, आफ्नै उत्पादन छ, अन्डा छ, धेरै महँगो गर्नु हुँदैन बजारमा। पाल्छु भन्ने साथीलाई पनि सर्वसुलभ हुन पर्यो, खान्छु भन्ने मान्छेले पनि सुलभ मूल्यमा खान पाउनु पर्यो। बजारमा 1100 1200 रुपियाँ किलो मासु दिइराखिएछ। कोही कोही साथीहरूले यहाँ अहिले पनि 250 रुपियाँ जोडी गोटाको भनेर चाहिँ बेचिरहेको हुन्छ। त्यसो नगरिदिउँ, मान्छेले सर्वसुलभ खान पाउने र अधिकारलाई चाहिँ हनन नगरौँ, धेरै मार्जिन नराखौँ। किन त्यो रेटमा दिन थाल्यो भने हाम्रो बजार पनि सहज हुँदै जान्छ र मान्छेले खाने बानीको विकास भयो भने भोलि पर्सि हाम्रो ब्रोइलरको सरह बट्टाईको मासु बिक्ने पनि वातावरण बन्छ।
भालेपोथी गरेर कति कतिको सङ्ख्यामा छन्?
भाले चाहिँ मैले अलिक कमै राखेको छु सर। भाले चाहिँ मैले मासुको लागि खपत बढी गर्छु। पोथीहरू चाहिँ अन्डा दिइरहेको छ, रह्यो भने पनि पोथीले अन्डा दिन्छ, घाटा नहुने भएर मैले धेरै पोथी राखेको हुन्छु। 7000मा त्यही 1400-1500 जति भाले छ, अरू सबै पोथी नै राखेको छु। किन भन्दा अन्डा राम्रो उत्पादन हुन्छ, त्यति भाले भयो भने हामीले ह्याचिङ गर्नको लागि पनि समस्या भएन, ब्रिडिङको पनि राम्रो पर्सेन्ट आउँछ। त्यसले गर्दा चाहिँ मैले 1500 जति भाले राखेको छु।
यो भाले नलागिकन पनि अन्डाहरू त उत्पादन दिन्छन्।
उत्पादन हुन्छ, तर हामीले ह्याचिङ पनि गर्ने भएको कारणले गर्दा हामीलाई भाले जरुरत पर्यो, नत्र अन्डा मात्रै बेच्छु भन्ने साथीहरूले भाले राख्नु पर्दैन। यसलाई चाहिँ 2 महिनाको भएपछि भाले मासुको लागि चाहिँ कटाइदिँदा राम्रो, दाना खपत घट्यो होइन, हल्ला हल्ला हुँदैन। यो हल्ला पनि गर्छ भाले, पोथीले हल्ला गर्दैन।
भाले एकदमै कराउँछ। हजुर हजुर।
त्यो गर्दा जहाँ पनि पाल्न मिल्यो, भाले हटाएर जहाँ पनि पाल्न मिल्यो। अन्डा मात्रै बेच्छु भन्ने साथीहरूको लागि त एकदमै राम्रो छ।
अहिले अन्डाहरू कति उत्पादन हुन्छन् तपाईँसँग?
अहिले मसँग दिनको 40 क्यारेट जति अन्डा उत्पादन भइरहेछ।
40 भनेपछि 4 3 12, 1200।
चाहे त्यहाँ 1200 अन्डा चाहिँ उत्पादन भइरहेको छ। बट्टाईले रेगुलर अन्डा दिँदैन। बट्टाईको एक वर्ष जीवनकालभरिमा उसले चाहिँ 130देखि 150वटा अन्डा दिने हो, एक दिन जस्तो ग्याप रहन्छ। हाँ त भन्न त भनिन्छ दिनदिनै अन्डा पार्छ बट्टाईले भनिन्छ, त्यो होइन। आधाले आज पार्छ, आधाले भोलि पार्छ। कहिलेकाहीँ यो वयस्क उमेर भइन्जेलसम्म दिनदिनै पनि पार्छ, कहिले कहिले पछि पछि गएपछि 2 दिन 3 दिन पनि बिगाउँछ। त्यसले गर्दा चाहिँ यसको जीवनकालको चाहिँ अन्डाको रेसियो भनेको चाहिँ 120देखि 150 हो।
अन्डा चाहिँ कतिमा बेच्नुहुन्छ तपाईँले, बच्चाको लागि अथवा सिधै खानाको लागि भनेर बेच्नु पर्दा?
मसँगबाट चाहिँ धेरै साथीहरूले मैले भाले राखेको छु, मेरो बच्चाहरू राम्रो जम्बो छ भनेर चाहिँ ह्याचिङ गर्नको लागि पनि लैराख्नु भएको छ। ह्याचिङ गर्ने साथीहरूलाई पनि मैले मिलाएर दिएको छु, खानाको लागि पनि मिलाएर दिएको छु। मैले 220मा बेचिरहेको छु अहिले प्रति क्रेट।
प्रति क्रेट।
7 रुपियाँ 10 पैसा जस्तो पर्न जान्छ, 10-20 पैसा जस्तो पर्न जान्छ। जे होस् कुखुराको 2टा अन्डा खानु र बट्टाईको एउटा अन्डा खानु उति नै तत्त्वको मात्रा चाहिँ त्यति भरिपूर्ण छ।
त्यसले देख्दा सानो भए पनि एकदमै इनर्जिकेबल खालको चाहिँ छ यो बट्टाईको अन्डा।
विशेष गरेर तपाईँले घरमा यो एउटा खाली रहेको ठाउँ होइन, त्यसलाई चाहिँ सदुपयोग, भरपुर सदुपयोग गर्नुभयो, एउटा आम्दानीको राम्रो स्रोत बनाउनु भएको छ।
हो हो
केही भए पनि परिवारका सदस्यहरूलाई एउटा चाहिँ स्वरोजगार बनाउने यहाँले एउटा प्रयास गर्नुभएको छ, सराहनीय काम छ यो।
हो
विशेष गरेर अब हामीले यति बट्टाई पाल्ने हो भने त तपाईँको लगभग लाखौँ पैसा खर्च गर्नुपर्छ खोर बनाउनका लागि, किनभने खोरमै जाने हो भने
पर्छ। हो हो हो। यति पैसा पाल्दा मैसँग खोर लैजानु भयो भने तपाईँको 20 लाख रुपियाँ जतिको त खोरै खर्च आउँछ।
खोरै पर्छ। भनेपछि हामीले त्यो 20 लाख रुपियाँ त जोगायौँ नि होइन, हामीले यो एउटा सन्देश दिन पनि खोजेका हौँ।
हो मैले हो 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 काम पनि गरिरहेका छौँ। त्यो भयो भने घरमा एउटा रोजगारी पनि हुने, सानोतिनो आम्दानी पनि हुने र यो चिज खान पनि आनन्द छ। घरमा भएपछि अब प्रशस्त अन्डाहरू हुन्छ, टुकेका फुटेका अन्डाहरू खाँदा पनि घरकालाई सबैलाई पुग्छ, स्वास्थ्यको लागि राम्रो छ। आफ्नै घरमा भएपछि नखाने भन्ने कुरै भएन होइन, त्यसले गर्दा धेरै राम्रो छ।
सरले समग्रमा महिनाको कति आम्दानी अथवा कति मुनाफा लिन सफल हुनुहुन्छ अहिले यो बट्टाई व्यवसायबाट
बट्टाई व्यवसायबाट हाम्रो अहिले चाहिँ यो सबै चिजमा मार्जिन घटेको कारणले गर्दा सेल्स त छ हाम्रो, सेल्स नभएको होइन। पहिला हामीले यिनै चल्ला 40 रुपियाँ 50 रुपियाँ गोटा बेचेको थियौँ, अहिले प्रति एक दिनको चल्ला अहिले हामीले यी चल्ला चाहिँ 20 रुपियाँ गोटा बेचिरहेका छौँ।
प्रति एक दिनको?
यही मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु, बजारमा हुने साथीहरूलाई चाहियो भने अहिले चाहिँ मैले केही समय 20 रुपियाँ गोटा चल्ला दिइरहेको छु, एक दिने चल्ला, र अन्डा पनि 200 220मा दिइरहेको छु। त्यसले गर्दा चाहिँ हजुरहरूलाई सहजीकरण पनि हुन्छ आवश्यक परेको खण्डमा। र सरस्वती हेर्दा 50-60 हजार रुपियाँ महिनाको खर्च कटाएर बचेको छ।
यही बट्टाईबाट मात्रै।
यो रेटै राम्रो नहुँदा पनि बचेको छ।
सरकार त अब धेरै पाटहरू छन् होइन, ती पाटहरूमा जानुभन्दा पनि यो बट्टाईबाट मात्रै चाहिँ तपाईँले 50-60 हजार रुपियाँ चाहिँ कमाउन सफल हुनुहुन्छ।
हजुर हो, हजुर, बटैबाट 50-60 हजार रुपियाँ महिनाको बचेको छ। अब घर खाली पनि थियो, घर रोजगारी पनि भएको छ। सबैलाई हामीले त्यसरी हिसाब गरेर हेर्दा राम्रै छ। एउटा सबैजना फाल्टु बस्नु परेको छैन, आफ्नै घरमा चाहिँ व्यवसाय भएको छ। कहिले व्यवसाय हो, कहिले धेरै माथि जान्छ, कहिले धेरै तल मूल्य गिरेर पनि जान्छ।
तल झर्छ।
त्यो जाँदा पनि हामी घाटामा छैनौँ, किन भन्दा सिजनको बेलामा राम्रो दुई पैसा आम्दानी हुन्छ। त्यो समग्र रूपमा चाहिँ हेर्नुपर्छ, कहिले चाहिँ लाखौँ 1.5 लाख 2 लाखसम्म पनि कमाइ भयो, कहिले कम भयो भने रेसियो मेन्टेन गरेको हुन्छ। त्यही भएर व्यवसाय भनेको अर्काको जागिर खाए जस्तो घ्याक्का आज गयो महिना मऱ्यो तलब आए जस्तो होइन। कुनै बेला हुँदाखेरि राम्रो पनि हुनसक्छ, नहुँदा सहनु पनि पर्छ। साहु भनेको त्यही कुराले चाहिँ मेन्टेन गरेको हुन्छ, त्यसै साहु बनिँदैन। व्यवसाय गरेर चाहिँ साहु हुन गाह्रो छ होइन। त्यो भएर चाहिँ बानी विकास गरौँ। व्यवसाय गर्ने बानी पऱ्यो भने सधैँ हामी साहु नै गरिराख्न सकिन्छ, ठुलो होस् सानो होस्, व्यवसाय भनेको व्यवसाय नै हुन्छ। कामदार बाहिर गर्ने भनेको कामदार नै भइन्छ। सकभर साहु नै बन्ने कोसिस गरौँ सबैजना। आफ्नो साहु नै बन्छु भन्दा आफ्नो एउटा व्यवसाय बनिरहेको हुन्छ। त्यो भनेको चाहिँ राष्ट्रिय स्तरमा नै उत्थानको लागि चाहिँ सरकारले जुन नीति दिएको छ त्यसलाई पनि हाम्रो टेवा हो।
अब तपाईँको यो कार्यक्रम हेरिसकेपछि कोही म पनि अब बट्टाई पाल्छु भन्ने एउटा इच्छा शक्ति राख्न सक्नुहुन्छ होइन।
हजुर
अब यसरी नै एउटा खाली रहेको ठाउँलाई अथवा घरमा रहेको एउटा खाली कोठालाई सदुपयोग गरौँ न, अब बट्टाई पालौँ भन्ने कसैले त्यो सोच बनाउनु भयो भने अब नयाँहरूलाई चाहिँ कसरी अगाडि बढ्नुहोस् भनेर तपाईँ सजेस्ट गर्न चाहनुहुन्छ?
हो, व्यवसाय गर्नुपर्छ। व्यवसाय गर्नुपर्छ भन्दैमा लय लयमा लागेर म यति हजार पाल्छु उति हजार, फलानाले यति पालेछ उति पालेछ भन्नेतिर नलाग्नुहोस्। त्यो थोरै पालेर पहिला सुरु गर्नुहोस्, एक दुई लट हेर्नुहोस् कतिको सजिलो हुन्छ, मोर्टालिटी कतिको जान्छ, सबै चिज कतिको मिल्यो मिलेन अनुभव हुन्छ। त्यसपछि चाहिँ वृद्धि गर्दै जानुहोस्। व्यवसाय गरेर भित्र मात्रै सीमित नरहनुहोस्, बजारमा गएर बजारीकरण गर्नुहोस्। आफ्नो चिज बेच्नलाई चाहिँ दुई शब्द चाहिँ भन्दैमा केही पनि बिग्रँदैन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिग्दैन भने जस्तो बोल्नु भएर तपाईँले आफ्नो व्यवसायको विषयमा भन्नुभयो भने नखाने मान्छेले पनि खाइरहेको हुन्छ। त्यही भएर जानकारी, व्यवसायको जानकारी गराउनुपर्छ, बजार प्रवर्धन गर्नुपर्छ। व्यवसाय गर्दा नराम्रो छैन, कहिले धेरै नाफा होला, कहिले थोरै नाफा होला। व्यवसाय गरिसकेपछि सहने पाटो त्यही नै हो, तर राम्रै नै हुन्छ, गर्दा राम्रो छ। धेरै सक्नुहुन्न, बजार व्यवस्थापन र बजारमा चाहिँ कतिसम्म कटाउन सक्छु भनेपछि मात्रै हजुरले स्केल बढाउनु होला। यही भन्छु मैले। त्यसले गर्दा चाहिँ हजुरहरूलाई काम गर्न सहज हुन्छ। सबैभन्दा बजारको पाटो चाहिँ बुझ्नुपर्छ। अर्काले लगेर बेचिदिन्छ, अर्काले गरिदिन्छ भन्दा त उसले पनि त नाफा राख्छ नि। उसले नाफा राख्ने भनेको तपाईँको नाफा घट्नु हो। त्यो भएको हुनाले सबभन्दा पहिला बजारमा सिधै आफूले लैजान सक्ने हिसाबको मात्रै उत्पादनलाई चाहिँ प्राथमिकता दिनुहोस्।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँलाई जसले यो कार्यक्रम मार्फत हेरिरहनु भएको छ सबैलाई के भन्न चाहनुहुन्छ?
आज यस कार्यक्रम मार्फत, यस टेलिभिजन मार्फत मलाई चाहिँ जुन आफ्नो व्यवसाय सम्बन्धित दुई कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, मेरो व्यवसायको विषयमा चाहिँ बुझ्ने मौका दिनुभयो होइन। त्यसको लागि चाहिँ म यो कार्यक्रम प्रस्तोता हजुरहरू दुवैलाई र यो कार्यक्रम जुन च्यानल छ यसलाई पनि म धेरै धेरै धन्यवाद। साथै यो च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु होला हाम्रो दर्शकवृन्दहरूले, त्यसले गर्दा चाहिँ अझ यहाँभन्दा धेरैभन्दा धेरै साथी श्रोताहरू समक्ष यो कार्यक्रम चाहिँ पुगोस्। त्यसले गर्दा चाहिँ व्यवसाय कसरी गर्ने र व्यवसाय गर्दाखेरि चाहिँ के कस्ता घाटा नाफा छन् ती कुराहरूलाई चाहिँ नि बुझ्न उहाँहरूलाई सहज हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ अझ धेरैभन्दा धेरै सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै म पनि बिदा चाहन्छु। धन्यवाद।